के गरेको जस्तो। कति बजे विशाल? 10:30 भयो। ए काठमाडौँ 10:30 भइरहेछ गाइज। हेर्नु होला यो कुन चाहिँ बाटो? चाबेल हो, चाबेल हुँदै हामी मित्र पार्क निस्किन्छौँ। मित्र पार्क हुँदै गौशाला, अनि त्यसपछि मध्य बानेश्वर, अनि त्यसपछि रुम। कहाँ हो तिमी? आइ गरिदियो विशालले।
WhatsApp.
ओहो फुटायो। ल फेरि पनि आज विशालले मलाई ट्रिट दिएको छ गाइस। सबैजनाले धन्यवाद भनिदिनु होला विशाललाई, अनि कमेन्ट गरिदिनु होला। त्यो मुख देखिरहेको छ, अरू के देखाउने? ए तिमीलाई देखे मात्रै हो। लड्नु चाहिँ नलडाइ। के भन्नु छ भने भन।
यसरी गर्नु, यसरी उल्टो
त्यसरी नगर, यसरी नि ठिक छ। अहिले
यसरी गर्नु।
चेक गरेको छ, विशालले बोल्छ, म हिँड्छु।
म बोल्दिनँ, म हेर्छु मात्र।
गाइस विशाललाई हेर्नु होला, मेरो भाइ विशाल ह्यान्डसम छ कि नै कमेन्ट गर्नु होला। कोरियन हिरो है।
को भयो कोरियन कोही हेर्न म।
मलाई त कति हेर्ने यार, मलाई हेरेर वाक्क दिक्कै लागिसक्यो होला कि यिनीहरूलाई। अन्तिममा चाहिँ गाइस हुन्छ नि, अन्तिममा आफ्नो गन्तव्य आफै खोज्नुपर्छ। आफ्नो गन्तव्य के हो, आफ्नो गोल के हो भन्ने कुरा कहिले बिर्सिनु भएन। अनि त्यो सँगसँगै आफ्नो जर्नीमा, स्ट्रगलमा, सङ्घर्षमा चाहिँ एभ्री मुमेन्टलाई इन्जोय गर्नुपर्छ। पछि गएर त्यो समय फर्केर आउँदैन गाइस। सो इन्जोय गर्नु होला, जति जति छ त्यसमै रमाउनु होला, हाँस्नु होला, खेल्नु होला, मात्तिनु होला, तर ब्यालेन्समा हिँड्नु होला। एभरेजको समथिङ के कि पोकर सोकर जस्तै के हुन्छ नि,
थाहा भएन त।
त्यसमा कोइन हुन्छ नि तिम्रो, कालो सेतो कालो सेतो पहेँलो निलो हरियो हुन्छ नि, हो त्यस्तो गेम के त्यो नेपालीले खेल्नु पाउँदैन रहेछ नि त, त्यो
दिमागमा आयो क्या, मुखमा आयो। कहाँ त्यो त विदेशीहरूले मात्र हो।
इन्डियनहरू र विदेशीले मात्रै खेल्नु पाउँदो रहेछ कि,
हामी कहाँ नेपालीहरूले खेल्न नि सक्नु पऱ्यो नि त्यो।
नेपालमा त इलिगल छ भन्छ क्या त्यो गेम। त्यो चाहिँ किन यार, नेपालीले थेक्छ नि मुला यार। गरिब देशको धनी जनताहरू हो कि विशाल हामी।
यो चाहिँ त्यसको भोलिपल्ट बिहानको हो गाइस, नेक्स्ट डेको हो। यसरी बिहानको समय मेरो दिनचर्या सुरुवात हुन्छ भनौँ न। आफूलाई एक्टिभ राखेर, फ्रेस भएर, मेडिटेसनहरू गरेर यसरी मेरो दिन स्टार्ट हुन्छ गाइस।